प्रदूषणको कुराहरू भनौँ न, विभिन्न त्यो माध्यमबाट हुन सक्ने चाहिँ नि प्रदूषणहरूलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसको लागि त व्यवस्थापन गर्ने जिम्मा त नगरपालिकाको हो नि। त्यो आफू जिम्मेवारी पन्छालाई सिधा भन्छ यहाँ औद्योगिक क्षेत्र हटाइदिने भनेर भाषण गरिदिएर भएन नि, त्यो गैर जिम्मेवारी कुरा हो। 40 वर्ष अगाडि त्यहाँ औद्योगिक क्षेत्र खोल्दाखेरि त्यो स्याल दौड्ने ठाउँ थियो नि, त्यो त सम्झाउनु पऱ्यो नि, होइन? भोलि त त्यस्तै कुरा गर्ने हो भने, त्यसरी नै जाने हो भने सोच हो भने त उद्योग कहाँ खुल्छ त? के उद्योग चाहिँ नि खुल्ने अनि 5 वर्षपछि यहाँ सर्ने, उहाँबाट उहाँ सर्ने, उहाँबाट उहाँ सर्ने, बिरालोले बच्चा सारे जस्तै सार्ने हो उद्योग भने त्यसरी हुन्छ? हुँदैन नि, होइन र? त्यो सोच त चाहियो नि त फरक। यो कुरा मैले मेयर साहबहरूलाई भेट्दा जहाँ पनि भन्छु मैले, तपाईँले तपाईँको क्षेत्रमा उद्योग राख्ने क्षेत्र, तपाईँले यो चाहिँ भूवर्गीकरणको कुरा चाहिँ धेरै अघिदेखि कुरा गऱ्यौँ, ऐन पनि आयो तर त्यसलाई उ भएको छैन, होइन? त्यो अनुसार चाहिँ क्षेत्र छुट्याइदिनुहोस्। म इक्जाम्पल परासीमै मेरो उद्योग छ, मैले मेयर साहबहरूलाई भेटेपछि भन्छु तपाईँहरू एउटा डिमार्केसन राखिदिनुहोस् यहाँ, पछि आएर होइन चाहिँ यो यसमा आएर फेरि चाहिँ यसो आएर यो 5 वर्षपछि 10 वर्षपछि आएर चाहिँ नि के भन्छ यो यस्तो भयो उस्तो भयो नभन्नुहोस्, ठिक छ। मैले भने नि व्यवसाय पनि जिम्मेवार हुनुपर्छ, प्रदूषण मापदण्डमा मापदण्ड अनुसारको उद्योग चल्नुपर्छ।